यतिखेर हाम्रो बिचमा अर्थविद चन्द्रमणि अधिकारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हस् धन्यवाद, नमस्कार।
अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि प्रचण्ड नेतृत्व सरकारको एक वर्ष, गत पुस 10 गते उहाँ प्रधानमन्त्री बन्नुभयो, एक वर्ष भयो।
हजुर हजुर हजुर।
उहाँले गरेको अर्थतन्त्रमा सुधारका कामहरू के के छन्, 1 2 3 भन्नुहोस्।
अब सुधारको कामलाई चाहिँ एउटा चाहिँ उहाँहरूले यो पहिलो क्याबिनेटमा के भन्नुभएको थियो भने हेर्नुपर्छ काम भन्दा दुईटा कुराबाट हेर्ने हो। एउटा चाहिँ पहिलो क्याबिनेटले 3, 4, 5वटा कुरा उहाँहरूले गर्नुभएको थियो। एउटा चाहिँ मौद्रिक नीति र आर्थिक वित्त नीतिको बिचको तारतम्यता हामी मिलाउँछौँ, त्यो तारतम्य मिलाएर अगाडि बढ्ने। अर्को जनताले पाउने सेवा सुविधाको गुणस्तर बढाउने र तेस्रो चाहिँ भनेको भौतिक पूर्वाधार जुन छ त्यो चाहिँ नि राष्ट्रिय गौरवका आयोजनाहरूलाई गुणस्तरीय बनाउने, त्यसको निर्माणलाई समय सम्पन्न गर्ने र त्यसमा आवश्यक परे कानुनहरू पनि संशोधन गर्ने भनेर भन्नुभएको थियो। र यी समेतका कुराहरू भएका थिए। अब बजेट आयो, बजेटले पनि राम्रा कुराहरू उद्देश्य र प्राथमिकतामा यो दृष्टिकोणबाट हेर्दाखेरि प्रयास चाहिँ भएका कुराहरू देखिन्छन्। अब जस्तै चाहिँ नि अब यो मिटर ब्याजीको कुराहरूमा समिति बन्यो, सहकारीको सन्दर्भमा समिति बन्यो, प्रतिवेदनहरू आएका छन्। अब प्रधानमन्त्री स्वयंले पनि अब यो चाहिँ नि जनताले अनुभूति गर्ने गरी आर्थिक चाहिँ नि उन्नति हुनु पर्यो, सूचकहरू चाहिँ देखिन त देखियो, त्यो जनता पुगेन भनेर भन्नुभएको छ। त्यो उहाँहरूले प्रयास गर्नुभएको छ। तर अब यी प्रयास गरेका आएका रिपोर्टहरू जुन छन् तिनीहरूलाई कार्यान्वयन चाहिँ गर्यो भने उहाँहरूको काम राम्रो देखिन्छ। र मुख्य कुरा भनेको चाहिँ मैले अर्थशास्त्रको विद्यार्थीको दृष्टिकोणबाट हेर्दा बजेटको कार्यान्वयन चाहिँ जुन ढङ्गले आयो त्यही हुबहु त्यही ढङ्गले जान सक्यो भने त्यो राम्रो हुन जान्छ। र अहिलेसम्ममा चाहिँ अलिकति बाह्य पक्ष सुधार भएको छ, पर्यटकहरू आएका छन्। अब पाठ्य पुस्तक शिक्षाको क्षेत्रमा यसपालि पाठ्य पुस्तक चाहिँ समयमा विद्यालयहरूमा पुग्यो, त्यो राम्रो काम भएको छ। त्यस कारण केही काम राम्रा भएका छन्। त्यसैमध्ये पनि अर्थतन्त्रमा सकारात्मक सूचकहरू आए भने त्यसलाई सरकार आफैले मूल्याङ्कन गर्नु पर्यो कि कुन काम चाहिँ हामीले सरकारको नीतिगत कार्यान्वयन र इन्टरभेन्सनको कारणले गर्दा सकारात्मक भएको हो, कुन काम चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भएको परिवर्तनको कारणले भएको हो, कुन काम चाहिँ हाम्रा मान्छेहरू विदेश गएर पैसा पठाइदिएको कारणले मात्रै त्यो भएको भन्ने कुरा सरकारले वास्तवमा राम्रो भयो भनेर मात्रै बस्ने होइन कि त्यो किन भयो त, त्यसलाई हामीले निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ। वैदेशिक मुद्राको सञ्चित अहिले बढेर गएको छ भन्दा त्यो निरन्तरता पाउनलाई दिगो रूपमा निरन्तरता पाउनलाई त एक्सपोर्ट बढ्नु पर्यो, पर्यटन आय बढ्नु पर्यो, वैदेशिक लगानी बढ्नु पर्यो। वैदेशिक लगानी हिजोको अपेक्षा थप आएको छ, तर त्यो हाम्रो पर्याप्त छैन। अघिल्ला वर्षलाई हेऱ्यो भने
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर साहब, अहिलेको अवस्थामा अर्थतन्त्र सुधार्नको लागि सरकारले चालेको कदम सफल कि असफल त?
आंशिक हिसाबले त्यतातर्फ निर्देशित छ, तर सफलै भयो भनेर भन्न सक्दिनँ। किनभने अर्थतन्त्र सफल भयो भन्नलाई, लयमा गयो, सुधार भयो भन्न चाहिँ आम जनताले त्यसको अनुभूति गर्न पाउनुपर्छ, त्यसको उत्पादनमा वृद्धिमा देख्नुपर्छ, चाहिँ नि रोजगारीमा वृद्धिमा देख्नुपर्छ, आयमा वृद्धि देख्नुपर्छ, राजस्व वृद्धि देख्नुपर्छ। मैले हेर्ने त सूचकहरू त यी हुन् नि त।
त्यसमा अर्थतन्त्र सुधार उन्मुख छ या छैन र सम्भावना के छ?
अर्थतन्त्र चाहिँ नि हिजोको जुन सङ्कटको अवस्थाबाट चाहिँ सकारात्मक दिशातर्फ बढ्न खोजेको छ। मैले अघि नै भने त्यसको विविध कारणहरू छन्। अब तर त्यसले मात्रै पर्याप्त छैन र मुख्य कुरा भनेको हाम्रा आन्तरिक सूचकहरू आर्थिक वृद्धि भयो कि भएन भन्दा आर्थिक वृद्धि चाहिँ हाम्रो अपेक्षा अनुसार भएको छैन। मूल्य वृद्धि घट्यो कि घटेन भन्दा एक महिनाको पछिल्लो महिनामा मूल्य वृद्धि घट्या देखिन्छ, तर त्यसलाई हामीले दिगो राख्न सक्छौँ कि सक्दैनौँ अन्तर्राष्ट्रिय कारण र हाम्रा कारणले भन्ने कुरालाई हेर्नु पर्यो। त्यसकारण यी कुराहरूले को आधारमा चाहिँ हेर्दाखेरि हिजोको स्टाग्नेसनको स्थितिबाट अगाडि बढ्न खोजिया देखिन्छ, तर पर्याप्त रूपमा ढुक्क हुने गरी अर्थतन्त्र अगाडि बढेको छैन।
त्यसो अर्थतन्त्रलाई छ नि हामीले जोगाउनको लागि, बचाउनको लागि र सङ्कटको समाधानको लागि अब गर्नुपर्ने काम के प्रधानमन्त्री प्रचण्डको नेतृत्व सरकारले ठ्याक्कै बुदागत रूपमा?
अब बुँदागत रूपमा सबभन्दा पहिला एउटा त लगानी बढाउनु पर्यो। लगानी बढाउने भनेको एउटा सरकारको पुँजीगत खर्चलाई गुणस्तरीय ढङ्गले अगाडि बढाउनु पर्यो। बजेटमा राख्या समयमै त्यसलाई खर्च गर्नु पर्यो र गुणस्तरीय ढङ्गले गर्नु पर्यो। अब निजी क्षेत्रको लगानी त्यसले पनि तान्छ र थप निजी क्षेत्रको लगानी ल्याउने किसिमको कहाँ कहाँ अप्ठ्यारा छन्, कानुनमा कहाँ अप्ठ्यारो छ, प्रविधिमा कहाँ अप्ठ्यारो छ, प्रशासनिक झन्झट कहाँ छ, त्यो कुरा हेरेर त्यसलाई चाहिँ नि सहजीकरण गर्नु पर्यो। मौद्रिक नीतिमा केही अहिले लचिलोपन अनि आएको छ, ब्याङ्क तथा वित्तीय संस्थामा पैसाहरू अलिकति भएको पनि छ, त्यो पैसा किन गइराखेका छैन, कर्जा लिनेले किन लिइराखेका छैन र ब्याङ्कहरूले किन त्यो चाहिँ दिइराखेका छैन भनेर त्यो कुरा हेर्नु पर्यो। तेस्रो कुरा भनेको चाहिँ मितव्ययिता। अहिले सरकारले चालु खर्च चाहिँ 31% भएछ, पुँजीगत खर्च चाहिँ अस्तिसम्ममा 14% भएछ। भनेपछि पुँजीगत खर्च चाहिँ नहुने, चालु खर्च चाहिँ सुरु सुरु जाने भनेपछि चालु खर्चमा हिजो हामीले बजेटमै लेखेको मितव्ययिताका कुरा, वैदेशिक भ्रमणदेखि लिएर सवारी साधनका कुरादेखि लिएर अनावश्यक चाहिँ अपारदर्शी ढङ्गले सहायता नदिने कुराहरू भनेको कुरा पालना गर्यौँ त भन्ने कुरा कतिपय कुरा पालना नभएको देखिन्छ, त्यसलाई अक्षरशः पालना गर्नु पर्यो। र अर्को कुरा सरकारी बजेटमा 100 रुपियाँ छुट्याएको छ भने 35 देखि 40% कमिसनमा जान्छ त्यहाँ। त्यसलाई अब दस्तुरको नाममा, घुसको नाममा, कमिसनको नाममा जान्छ। त्यो स्थितिलाई कम गर्यो भने बजेटको आकार ठुलो बनाउनु पर्दैन, त्यो बजेटको प्रभावकारिता बढाउनु पर्यो, स्रोतको दक्षता बढाउनु पर्यो। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ नेपालबाट जुन कच्चा श्रम विदेश गइराखेको छ, त्यो कच्चा श्रमलाई दक्ष श्रम बनाएर नेपालमै प्रयोग गर्ने वातावरण बनाउनपट्टि चाहिँ सरकार केन्द्रीकृत हुनुपर्छ। त्यसले आन्तरिक उत्पादन बढाउँछ। आन्तरिक उत्पादन बढाउन साथ के हुन्छ भने अर्थतन्त्रको स्वास्थ्य राम्रो भएर जान्छ।
Thank you so much Chandramani अधिकारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
हस् त, धन्यवाद यहाँहरूलाई र सम्पूर्ण श्रोतालाई मेरो नमस्कार छ, धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।